नमस्कार भाइ बहिनीलाई, नेपाली व्याकरणको कक्षामा भाइ बहिनीलाई स्वागत छ। हामीले अघिल्लो कक्षामा पद सङ्गति सम्बन्धी, लिङ्ग वचन पुरुष सम्बन्धी हामीले छलफल गरेका थियौँ। आज हामी आदर र यसका प्रकारका बारेमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। हामीले अघिल्लो कक्षामा, हिजोको कक्षामा हामीले यसका बारेमा केही सुरु मात्रै गरेका थियौँ कि समयको अभावले गर्दाखेरि हामीले पुरा गर्न सकेनौँ। आज हामी आदर र यसका प्रकारका बारेमा हामी चाहिँ आज छलफल गर्नेछौँ भाइ बहिनीहरू। त आदर हेर्नुहोस् यहाँ, आदर हामीलाई थाहा छ भाइ बहिनीहरू, आदर जसलाई हामी अङ्ग्रेजीमा रिस्पेक्ट भनेर भन्छौँ। आदर भन्ने बित्तिकै के बुझिन्छ भने हाम्रो बोलीचालीमा, हाम्रो समाजमा, हाम्रो घर परिवारमा, आफ्नो दौतरीमा, सानामा या ठुलामा हामीले एकअर्कासँग कुरा गर्दाखेरि एउटा बोलीमा मान सम्मान प्रतिष्ठाको तह बुझाउने जुन हाम्रो एउटा विचार हुन्छ, भावना हुन्छ, त्यसैले आदर भनेर भन्छ। हेर्नुहोस् यहाँ आदर, मान, सम्मान र प्रतिष्ठा भावको तह बुझाउने सर्वनाम शब्दलाई, शब्द वा वाक्यलाई भाइ बहिनीहरू, वाक्यलाई आदर भनिन्छ। आदर भनिन्छ। हेर्नुहोस्, हाम्रो बोलीचालीमा हामीले घरमा, परिवारमा, कहीँ पनि समाजमा एक आपसमा जुन हामी बोल्छौँ, एक आपसमा जुन हाम्रो भाषिक रूपले कुराकानी हुन्छ, त्यसमा हामी साना, आफू बराबरका दौतरी अथवा आफूभन्दा ठुलासँग जुन हाम्रो एउटा बोलीचालीको व्यवहार जुन हुन्छ, त्यही व्यवहारमा एउटा तह हुन्छ, मान सम्मान गर्ने, प्रतिष्ठा देखाउने त्यस्तो भावको तह हुन्छ। त्यसैले नै आदर भनेर भनिन्छ भाइ बहिनीहरू। जस्तै उदाहरण हेर्नुहोस् यहाँ, उदाहरण हेर्नुहोस् यहाँ, उदाहरणमा हेर्नुहोस् भाइ बहिनीहरू, त भात खान्छस्। ल हेर्नुहोस्, आफूभन्दा सानालाई हामीले बोलीचालीमा के भन्यो भने त भात खान्छस्। यसरी नै आफू बराबरको साथी, आफू बराबरको या कोहीलाई पनि हामीले भन्नु पर्दाखेरि फेरि पनि एउटा मान सम्मानको रूपमा, एउटा भावको रूपमा हामी भन्छौँ तिमी भात खान्छौ, यसरी भन्छौँ, तिमी भात खान्छौ। त्यसरी नै आफूभन्दा सानालाई भन्यौँ त भात खान्छस्, आफू बराबरकोलाई भन्यौँ तिमी भात खान्छौ, आफूभन्दा ठुला तपाईँ भात खानु हुन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यस प्रकारले हाम्रो बोलीमै एउटा सम्मान हुन्छ, बोलीमै एउटा आदर हुन्छ, एउटा हाम्रो बोलीचालीको कुराकानीकै भाषामा हाम्रो आदर हुन्छ, त्यसैमा चाहिँ मान प्रतिष्ठा हुन्छ। हेर्नुहोस् यहाँ, त भात खान्छस्, आफूभन्दा सानालाई हामीले भन्यौँ तोकेर तिमी भात खान्छौ, आफू बराबरकोलाई भन्यौँ तपाईँ भात खानुहुन्छ, आफूभन्दा ठुलालाई भन्यौँ हामीले चाहिँ आदर गरेर उहाँलाई चाहिँ तपाईँ भात खानुहुन्छ, तिमीलाई पनि हामीले आदर गरेर भन्यौँ तिमी भात खान्छौ। त्योभन्दा पनि हामी अझ उच्च आदर गर्छौँ भाइ बहिनीहरू, जस्तै हजुर भात बक्सिन्छ। ल हेर्नुहोस्, यसरी त भात खान्छस्, केही कुरालाई हामीले चाहिँ अनादर रूपमा आफूभन्दा सानोलाई भन्यौँ, अलिकति आदर गर्यौँ, तिमी भात खान्छौ। त्यसपछि त्यसमा पनि उच्च आदरको रूपमा हामीले आदर गर्यौँ, तपाईँ भात खानुहुन्छ। र त्योभन्दा पनि हामीले अझ पनि उच्च आदरमा गर्यौँ, हजुर भात खाइबसिन्छ। यस प्रकारको जुन हाम्रो बोलीचालीको भाषामा अथवा लेखाइको भाषामा जुन आउँछ त्यसैलाई हामी आदर भन्छौँ। त्यस कारणले जबसम्म हामी एकअर्कालाई सम्मान गर्दैनौँ, एकअर्कालाई मान गर्दैनौँ, जबसम्म हामीले प्रतिष्ठाको कदर गर्दैनौँ, तबसम्म आफूले पनि त्यस प्रकारको सम्मान भाइ बहिनीहरू पाउँदैनौँ। त्यस कारणले भनिएको छ कि आदर, आदर भनेकै मान प्रतिष्ठा अथवा सम्मान बुझाउने त्यस प्रकारको शब्दलाई आदर अथवा त्यस प्रकारको वाक्यलाई आदर भनेर भन्छन्। त शब्दको कुरा गर्दाखेरि भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, जस्तै आदर, आदर, आदर चार प्रकारका छन् भाइ बहिनीहरू, चार प्रकारका छन्। आदर चार प्रकारका छन् भाइ बहिनीहरू। आदर हेर्नुहोस् यहाँ, आदर चार प्रकारका छन्। कमा अनादर, जसलाई अर्को भाषामा निम्न आदर पनि भनिन्छ भाइ बहिनीहरू, निम्न आदर। त्यसरी नै खमा सामान्य आदर, सामान्य अथवा मध्यम आदर, मध्यम आदर। ल हेर्नुहोस् आदरका प्रकार। त्यसरी नै तेस्रो नम्बरमा उच्च आदर र चौथो नम्बरमा भाइ बहिनीहरू अति उच्च आदर। यसरी आदरलाई चार प्रकारले विभाजन गरेको छ भाइ बहिनीहरू। आदरलाई चार प्रकारले विभाजन गरिएको छ। भाइ बहिनीहरूले ध्यान दिनुहोला। हेर्नुहोस् यहाँ चार प्रकारको आदरमा। अब हेर्नुहोस् अनादरमा के के पर्छन् होला त? सर्वनाम, सर्वनाम शब्दको हामीले कुरा गरेका थियौँ। सर्वनाम शब्द आदरमा त हेर्नुहोस् यहाँ अनादर जसलाई निम्न आदर, सामान्य आदर जसलाई मध्यम आदर, उच्च आदर, अति उच्च आदर। यस वाक्यले पनि त्यही कुरा भन्छ। त भात खान्छस् अनादर अथवा निम्न आदर, जसलाई हामी होच्याएर बोल्छौँ। तिमी भात खान्छौ मध्यम अथवा सामान्य आदर। तपाईँ भात खानुहुन्छ उच्च आदर, हजुर भात खाइबक्सिन्छ अति उच्च आदर। यसरी हाम्रो भाषामा आदरको चाहिँ सिलसिला आउँछ भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ त, ऊ, यो, त्यो, यो अनादर सर्वनाम हो, अनादर। त्यसरी नै सामान्य आदरमा हेर्नुहोस् यहाँ तिमी, उनी, तिनी, यिनी, यस प्रकारले। त्यसरी उच्च आदरमा हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँ, उहाँ, यहाँ, यसरी हामी भन्छौँ। यहाँ, यहाँहरू अथवा यहाँ आउनुभयो यसरी भन्छौँ। तपाईँ आउनुभयो, उहाँ आउनुभयो यसरी भन्छौँ। यसमा हजुर पनि एउटा पर्छ भाइ बहिनीहरू। हजुरलाई पनि हामी उच्च आदरमा राख्न सक्छौँ। यसैमा फेरि ए हजुरलाई हामी अति उच्च आदरमा पनि भाइ बहिनीहरू राख्न सक्छौँ। हजुर, मौसुफ, सरकार, सरकार, यसरी हजुर, मौसुफ सरकार अथवा सम्माननीय, माननीय, माननीय अथवा सम्माननीय अथवा यसैमा भाइ बहिनीहरू महामहिम, यस प्रकारका सर्वनाम, यस प्रकारका शब्दहरू चाहिँ हाम्रा आदरका वर्गीकरण अन्तर्गत पर्छन् भाइ बहिनीहरू। अनादर अथवा निम्न आदर, अनादरलाई निम्न आदर पनि भनिन्छ या त निम्न आदरलाई अनादर पनि भनिन्छ। सामान्य आदरलाई मध्यम आदर पनि भनिन्छ, मध्यम आदरलाई सामान्य आदर पनि भनिन्छ भाइ बहिनीहरू। उच्च आदर, अति उच्च आदर, यसरी आदरका प्रकार छन्। अनादरमा याद गर्नुहोला त, उ, यो, त्यो। यसको मतलब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हेर्नुहोस् भाइ बहिनी, वाक्यमा हामी प्रयोग गर्छौँ, वाक्यमा प्रयोग गर्छौँ त पुस्तक पढ्छ, यस प्रकारको वाक्य है। ऊ घर जान्छ, अनादर वाक्य, यस प्रकारको वाक्य भयो अनादर अथवा निम्न आदर। त्यसरी नै सामान्य आदर हेर्नुहोस् भाइ बहिनीहरू, तिमी पुस्तक पढ्छौ, यो सामान्य आदर भयो। त्यसरी नै उच्च आदरमा तपाईँ पुस्तक पढ्नुहुन्छ। यसरी अति उच्च आदरमा हजुर पुस्तक पढी बक्सिन्छ। यस प्रकारको वाक्य हामी आदर अनुसार निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। त पुस्तक पढ्छ, यो अनादर अथवा निम्न आदर भयो।